हेलो हेलो नमस्ते सम्पूर्णमा। यति बेला म चाहिँ आजको बसाइमा प्रकृतिका मनोरम दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ एकदमै रोचक लाग्दा एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू। पक्कै पनि यति बेला म नौबहिनी गाउँपालिका वार्ड नम्बर 6, 7 र 8 का केही दृश्यहरू देखाउन गइरहेको छु। ब्याकग्राउन्डमा देखिएको दृश्य हो फप्लीको। फप्लीदेखि उता मैरामारी जाने बाटो पनि देखाएँ मैले। सबै ठाउँहरूलाई मैले क्रमिक रूपमा वाचन गर्नेछु। यति बेला फोकस गर्दैछु मैले घोपाङ्गे, दारिङ्गे र बाँसकोटको अलिकति माथि टपको केही सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट चाहिँ गर्नुहोला। मेरो भिडियो कुन कुन ठाउँसम्म कुन कुन देशसम्म पुगेको छ त्यो पनि फलानु ठाउँसम्म आइपुगेको छ है अथवा यहाँदेखि हेर्दैछु भनेर चाहिँ पक्कै पनि कमेन्ट गर्न अल्छी नमान्नुहोला। र यदि मनपर्छ र तपाईँ कोही यो भिडियो आफ्नो वालमा सेभ गरेर राख्न चाहनुहुन्छ भने पक्कै पनि सेयर गरेर सुरक्षित गर्न पनि सक्नुहुनेछ। विशेष गरी गाउँ ठाउँ छोडेर परदेशिनु भएका अर्थात् आफ्नो जन्मभूमिदेखि टाढा रहनुभएकाहरूलाई विशेष यो भिडियो चाहिँ अलिकति रोचक रहन सक्नेछ, किनकि टाढा बसेर भए पनि आफ्नो गाउँठाउँका भिडियोहरू देख्न पाउनु पनि एकदमै सौभाग्यको कुरो हो। त्यसैले पनि मैले बारम्बार यस्ता भिडियोहरू लिएर आइराख्ने गर्दछु। पक्कै पनि आकाशमा बादलहरू एकदमै मडारिएका छन्, एकदम सेतो, एकदम सफा, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई जोडिरहेको छु। पक्कै पनि सबैलाई मनपर्नेछ, मलाई मात्र होइन, खिच्ने मान्छे अर्थात् क्यामेराम्यानलाई पनि एकदमै मन परेको छ। मन परेको कारण नै सबै सिनहरू लिएको छु। अहिले भर्खरै हाइलाइट गरेको थिएँ लुप्लुङको चुनखानी। यो हाइलाइट गरेको एरिया हो फप्ली, नौबहिनी गाउँपालिका वार्ड नम्बर 8लाई हाइलाइट गरे। त्यसै गरी पारी झुलेनीको डाँडालाई पनि देखाइसके। माथि बादलहरू मडारिएको छ, एकदमै सुन्दर दृश्य छ। राति पानी परेको थियो, पानी परे पश्चात एकदम आजको मौसम एकदमै सफा छ। प्लस सफा मात्र नभई एकदमै दृश्य अवलोकन गर्नको लागि एकदमै हेरिरहौँ, त्यही बादलभित्रै जाउँ जस्तो दृश्यहरू पक्कै पनि देखिरहनु भएको छ। एकदम राम्रो छ सिनहरू। पक्कै पनि यति बेला मैले आफ्नो सिन पनि जोड्न चाहन्छु। सेल्फी स्टिकको सहायताबाट तपाईँहरूमाझ मेरो केही अनुहार पनि जोड्न चाहे। भिडियो खिच्ने मान्छे को होला भन्ने केही जिज्ञासा छ भने पक्कै पनि भिडियो खिच्ने मान्छे यही नै रहेको छ। मैले पछाडि देखाउँदैछु। यति बेला ब्याकग्राउन्डका सिनहरू एकदमै सुन्दर छन्। भिडियो खिच्ने मान्छे यही हो, सो मान्छेको अनुहार यही नै रहेको छ। भिडियो कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। राम्रो नराम्रो केही सुधार गर्नुपर्ने केही सुझाव सल्लाहहरू केही छन् भने कमेन्टमा राम्रोसँग लेख्नुहोला। पक्कै पनि त्यसलाई म सुधार गर्नेछु। भिडियो जस्तो थियो त्यस्तै चाहिँ पोस्ट गरेको छु। मैले कुनै पनि एडिट गरेर आर्टिफिसियल रूपमा अलिकति एडिट गरेर त्योभन्दा राम्रो बनाउन खोजिएको छैन। जस्तो छ प्रकृतिमा त्यही सिनलाई मैले जोडेको हुन्छु प्राय गरी। यस्तै यस्तै सिनहरू जोड्ने क्रममा आजको बसाइमा म नौबहिनी गाउँपालिका वार्ड नम्बर 6बाट बोलिरहेको छु। 6बाट लिएका दृश्यहरू 7 अनि 8का दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। यति बेला ठ्याक्कै मेरो लोकेसन चाहिँ सिउरीकाटे भन्ने सानो गाउँबाट बोलिरहेको छु। यही नै रहेको छ हाम्रो गाउँ। यही गाउँबाट खिचेको हुँदा सबै गाउँलाई म लिन सकेको छैन। म पछि लिन सक्ने ठाउँमा पुगेँ भने केही सिनहरू जोड्नेछु। अहिलेलाई भने म यहीँबाट जोडिरहेको छु, सेल्फी स्टिकबाट जोडिरहेको छु। पक्कै पनि मिल्न सक्ने जति म मिलाउने छु र देखाउने छु। यति बेला मैले लुङको लेखलाई पनि हाइलाइट गरेँ। पारीको डाँड चाहिँ लुङको लेख हो, त्योभन्दा मुनि लेखको गाउँ हो। त्यसै गरी सर र दाहिनातिर क्यामेरा ढल्काउँदैछु, घुमाउँदैछु, त्यो चाहिँ लुङ रहेको छ। म जुम गर्दैछु, यो चाहिँ हो लुङ, नौबहिनी 6मै पर्ने इलाका हो, एरिया हो। प्राय गरी मैले सबै सिनहरूका जुन गाउँ ठाउँका नामहरू मैले वाचन गरिसकेको छु।
मैले चिनेका जानेका बुझेका ठाउँहरूको नाम सबैको नाम वाचन गरेको छु। यो हो चाहिँ हाम्रो गाउँको सिन फेरि जोडेँ, माथि गाभेको टावरलाई पनि जोडिहालेँ। त्यो नमस्तेको करेक्सन एनसेलको टावर हो, नमस्तेको टावर बन्दैछ। हाम्रो गाउँको तल्लो पार्ट, म तल्लो भागलाई पनि जोडेँ। कसले कहाँ कहाँसम्म चिन्नुहुन्छ, पक्कै पनि धेरैले यो बेल्टका व्यक्तित्वहरूले धेरैले चिन्नुहुन्छ। मैले पारी लुङदेखि वालतिरको ठाउँलाई पनि जोडेँ, म ठाउँको नाम पनि भनिरहेको छु र भन्ने पनि छु बाँकी। आजको दिन रहेको छ 2082 साल असार महिनाको 9 गते। मैले 9 गतेको दिउँसोको सिन लिइरहेको छु। यति बेला एकदमै रोचक, एकदमै सुन्दर, लोभलाग्दो दृश्य भएको हुनाले मैले बारम्बार यो ठाउँको सिनहरू लिइरहेको छु। खासमा यो त्यति नयाँ चाहिँ होइन, मैले बारम्बार जोडिरहेको छु, तर एकदमै आजको मौसम चाहिँ भोलि प्राप्त हुन नसक्ने, अर्थात् आजको जुन 9 गते भोलि चाहिँ पाउन नसक्ने भएको हुँदा मैले आज चाहिँ यो सिन जोडिरहेको छु। पक्कै पनि हाम्रो गाउँको माथिल्लो भागलाई पनि मैले जोडेँ यति बेला। कसको घर हो पक्कै पनि चिन्न सक्नुहुनेछ, कमेन्ट पनि गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ सिन, ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइलाई छुट्याइएको निर्धारित समय पनि समाप्त हुन लागेको जानकारी गराउँदै आगामी बसाइमा पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ सिनहरू, रोचक सिनहरू, एकदम लोभलाग्दा सिनहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको यस मिठो र रमाइलो बस्तीबाट यी तपाईँको साथी, तपाईँको कसरी चिन्नुहुन्छ, म भरत भण्डारी ओझेल पर्ने अनुमति चाहन्छु र यस्तै यस्तै भिडियोहरू लिने प्रतिज्ञा गर्दै तपाईँहरूमा आजबाट बिदा हुन्छु। हस् त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। युट्युबमा पनि पाउन सक्नुहुनेछ। प्रकृति करेक्सन पहिला प्रकृति प्रेमी थियो, अहिले चाहिँ नाम चेन्ज भएर प्युठान अपडेट राखेको छु। पक्कै पनि सर्च गर्नुभयो भने पहिलो स्टेपमा देखिन्छ, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त तपाईँको बाँकी पल शुभ रहोस्।